नमस्कार, कार्यक्रम राज्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म विमल पुरी। दर्शकबिन, राज्य बहसमा रहेर हामीले विभिन्न व्यक्तिहरूसँग विभिन्न विषयहरूमा समसामयिक विषयमा चाहिँ कुराकानी गर्ने गरेका छौँ र आज हामीसँग सरस्वती ढुङ्गाना हुनुहुन्छ। उहाँ Association of Pre School Educators नेपालको लुम्बिनी प्रदेश अध्यक्ष हुनुहुन्छ र सँगसँगै बुटोलमा रहेको लुम्बिनी पाठशाला मन्टेश्वरीको संस्थापक प्रिन्सिपल समेत हुनुहुन्छ र उहाँसँग आज हामी यी मन्टेश्वरीसँग जोडिएका विषयहरू, यो प्री स्कुलका विषयहरूमा र यसका महत्त्वपूर्ण विषयहरू के रहन्छन्, यो एसोसिएसनका विषयहरू के रहन्छन् र उहाँसँग जोडिएका अन्य सङ्घ संस्थाहरू के के छन्, यी विषयहरूमा हामी केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। र आउनुहोस्, आजका हाम्रो अतिथि सरस्वती ढुङ्गानालाई स्वागत गरौँ। यहाँलाई स्वागत छ म्याडम कार्यक्रम।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ सर, हजुरलाई?
यो अहिले यो अपेनको अहिले अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
यता लुम्बिनी पाठशालाको पनि फेरि अर्को भूमिकामा निभाउँदै आउनु भएको छ।
हजुर।
यो दुईटा जिम्मेवारीलाई चाहिँ कसरी लिएर जानु भएको छ, समय कसरी मिलाउनु भएको छ, यसबाट आजको कार्यक्रम सुरु गरौँ।
हस्, धन्यवाद। अपेन यो हाम्रो एकदमै प्री स्कुलहरूको लागि आवश्यक थियो। यो सङ्गठनलाई हामी यो लुम्बिनी प्रदेशमा ल्याउनको लागि त्यसैले हामीले केही महिना अगाडि यसको गठन गरेका थियौँ र त्यसको जिम्मेवारी लिए लगत्तै विद्यालयको पनि जिम्मेवारी रहेको हुनाले बिहान साँझ समय मिलाएर यो दुवै संस्थालाई अगाडि बढाइरहेको छु।
यो अपेन लुम्बिनी प्रदेशको आवश्यकता चाहिँ किन रह्यो र यसको लागि चाहिँ तपाईँ यसरी किन क्रियाशील भएर यो सङ्घ संस्था, यो संस्थालाई चाहिँ गठन गर्नको लागि यो पछिल्लो समयको फेरिफेरिमा हजुर लाग्नु भएको छ, यो किन आवश्यक परेको देख्नुभयो?
हजुर। एउटा हामीहरू प्री स्कुल अब नेपालमा आवश्यक छ। अबका बालबालिकालाई एउटा राम्रो नैतिकवान र शिष्टाचारिता दिएर हुर्काउनको लागि, उनीहरूलाई व्यवहारिक ज्ञान दिनको लागि 8 वर्षसम्मका बालबालिकाहरूलाई होमली इन्भाइरोमेन्ट चाहिन्छ र त्यो होमली इन्भाइरोमेन्ट दिइरहेका प्री स्कुललाई पनि त एउटा छाता सङ्गठन चाहियो नि त, हैन? त्यसैले हामीले यसको आवश्यकता महसुस गर्यौँ र लुम्बिनी प्रदेशभित्र भएका लगभग 200 प्लस प्री स्कुलहरूलाई जोड्ने काम एउटै छाता सङ्गठनभित्र जोड्ने काम गरिरहेका छौँ। अहिले हामी अपेनको सङ्गठन यहाँ विस्तार भएसँगै दुईटा नगर कमिटी गठन गरिसकेका छौँ भने अब हामी लगत्तै 4-5 वटा नगर शिक्षासँग सहकार्य गर्ने गरी गठन गर्ने क्रममा पनि छौँ र बालबालिकाको चौतर्फी विकासको लागि प्री स्कुलले पुर्याउनु भएको योगदानलाई कदर गर्दै यो सङ्गठन आवश्यक महसुस भएको हो सर।
जसरी यो बालबालिकाको गुणस्तरीय शिक्षा र यी प्री स्कुलहरूलाई चाहिँ अझै व्यावसायिक बनाउनको लागि चाहिँ जुन संस्था गठन गरिएको छ, यो सञ्जालको मुख्य उद्देश्यहरू, थप उद्देश्यहरू के छन् र यसलाई विस्तारित रूपमा अब हजुर अध्यक्ष पनि भइसकेको भएर यसलाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
हजुर। यसको मैले आफ्नो तर्फबाट लुम्बिनी प्रदेशभित्र अलिकति भूगोलको हिसाबले पनि गाह्रो छ, किनभने हाम्रो पहाडी जिल्लाहरू पनि छ र मधेसी जिल्लाहरू पनि छ। एउटै खालका कार्यक्रमहरू अगाडि बढाउन अलिकति हामीलाई गाह्रो पनि हुनेछ। तर पनि के कसरी बालबालिकालाई अतिरिक्त क्रियाकलाप, हाम्रा संस्कार संस्कृतिका कुराहरूदेखि लिएर सबै कुरालाई सिकाउनको लागि र विद्यालय प्री स्कुलको थिममा हामी विषयभन्दा पनि अहिले हामीले थिममा काम गरिरहेका छौँ र यो थिममा रहेर थिम बेसमा काम गरिरहँदाखेरि सम्पूर्ण प्री स्कुलहरूले एउटै खालको अतिरिक्त क्रियाकलापलाई जोड्दै बालबालिकाको स्किल डेभलपमेन्ट गर्दै अगाडि बढाउँ भन्ने सोचले हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र यो हामी भर्खरै गठन भएको हुनाले अहिले केही बेर हामीले यसको नगर कमिटीहरू नै गठन गर्नतिर अब केही महिना हामीले त्यसैमा लाग्नेछौँ। त्यसपछि सबै नगर शिक्षा अन्तर्गतका नगर कमिटीहरू जो गठन भइसकेपछि हामीले नगर शिक्षासँग सरकारसँग सहकार्य गर्दै अगाडि बढ्नेछौँ।
यो पछिल्लो समय अब यहाँ बुटोलमै हेर्ने हो भने पनि अथवा बुटोल बाहेकका अलि ठुला सहर तपाईँको नेपालगञ्जमै अन्य सहरहरूमा पनि यो च्याउ चाहिँ यो मन्टेसरीहरू चाहिँ खोल्ने क्रम बढेको छ।
हजुर।
अब यसको नियमन अथवा यसको गुणस्तरको विषयमा चाहिँ खासै त्यति धेरै चर्चा गरिएको पाइँदैन, जताततै खोल्ने होडबाजी नै चलेको पनि देखिन्छ।
हजुर। हो।
यी चुनौतीहरूका बिचमा चाहिँ यो संस्थाले ती विषयहरूलाई कसरी ख्याल गर्छ, कसरी हेर्छ, यो बारेमा पनि प्रश्न पारिदिनु न।
हजुर। हस्, धन्यवाद। यसको लागि हाम्रो गुणस्तर कस्तो बनाउने, बालबालिकालाई कस्तो दिने, कस्तो इन्भाइरोमेन्ट आफूले दिन सकिन्छ भनेर सोचेर नै यसलाई खोल्न चाहिँ एकदमै जरुरी छ। किनभने थोरै ठाउँमा बालबालिकालाई यथेष्ट खेल्ने ठाउँहरू छैन, फराकिलो खेल्ने ठाउँहरू छैन भने त्यो प्री स्कुलको प्रावधान त्यति राम्रो हुँदैन। यसको लागि सरकारले नै मापदण्ड तोकिदिएको छ, तर सरकारी निकायबाट त्यति अनुगमन भएको चाहिँ पाइँदैन। तर हामीहरूले निरीक्षण गर्न र विद्यालयहरूको भ्रमण गरिरहँदाखेरि यदि त्यस्तो पाएमा हामीले सल्लाह सुझावहरू दिने गरेका छौँ हाम्रो अपेनको तर्फबाट। र अहिलेसम्म यसरी प्री स्कुलहरू एकदमै तीव्र रूपमा गठन हुनुमा राम्रो पनि मान्छु सर मैले, किनभने बालबालिकालाई यो हामी त अब बुटोल, नेपालगञ्ज, दाङ त एकदमै गर्मी होइन, गर्मी हुने र बालबालिकाले प्री स्कुलमा राम्रो समय अनुसारको तातो चिसो पानी खान होइन, अनि त्यसपछि आफूहरू निन्द्रा लाग्दाखेरि सुत्नको लागि बेडहरूदेखि लिएर एकदम होमली इन्भाइरोमेन्ट हुन्छ नि त, टाइम टाइममा खाना हुन्छ, खाना पाइरहेका हुन्छन् र त्यही अनुसारको फेरि समय अनुसारको उमेर अनुसारको शिक्षा पनि पाइरहेका हुन्छन्। त्यसैले प्री स्कुल खोल्नुमा खासै हामीले नराम्रो रूपमा लिनुभन्दा नि बालबालिकाले गुणस्तरीय र शिक्षा पाउन् त्यो चाहिँ हामीले सोच राख्नुपर्छ जस्तो मलाई लाग्छ। र बालबालिकालाई राम्रो बनाउनको लागि राम्रो उद्देश्यले खोलिएका संस्थाहरूको चाहिँ विकास राम्रो हुनुपर्छ र तिनीहरूलाई राज्यले र हामी सबैले सहयोग गरेर अगाडि बढाउनुपर्छ भन्नेमा मैले चाहिँ त्यसैमा नै अहिलेसम्म काम अगाडि बढ्दै आइरहेकी छु।
यो लुम्बिनी पाठशाला मन्टेसरीको सञ्चालक पनि हुनुहुन्छ आफै।
हजुर।
यो पछिल्लो समय यो मन्टेसरी प्री स्कुल अगाडि चाहिँ पढाउने यो ट्रेन्ड अब त्यो खालको अभिभावकहरू पनि बढी आकर्षित हुनुहुन्छ।
हजुर।
यो पुरानो शिक्षा विधि र यो मन्टेसरी अध्ययन गराउँदाखेरि चाहिँ के फाइदा हुँदो रहेछ वास्तवमा बालबालिकाको लागि चाहिँ के सुलभ हुन्छ त्यसले? यो बिचको जुन कुरा छ यसमा चाहिँ अभिभावकहरूले यदि बुझ्न चाहनुभयो भने हजुरको यसमा विशेषज्ञता पनि छ, त्यो हिसाबले प्री स्कुल किन आवश्यक छ यो बारेमा बताइदिनु न।
हजुर। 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 प्री स्कुल किन आवश्यक छ भने अहिलेको बालबालिकालाई अब त शिक्षा ग्लोबलाइज भइसक्यो नि। विदेशमा म धेरै विदेशमा यो एजुकेसन भ्रमणको लागि गइसकेको छु। विदेशमा गएर आउँदा आफ्नो नेपालमा अनि आफ्नो संस्था हेर्दा मैले कति कमजोरीहरू आफ्नै संस्थामा देखेको हुन्छु। किनभने बालबालिकालाई विदेशमा कस्तो यति राम्रो प्री स्कुलहरू, इसिडी सेन्टरहरू यति राम्रोसँग बनाइएको छ, यति राम्रो बालबालिकालाई इन्भाइरोमेन्ट दिएर हुर्काइएको छ, त्यो बौद्धिक विकासमा यति धेरै प्रायोरिटी दिइएको छ। हाम्रोमा चाहिँ त्यो छैन। तर प्री स्कुलले बालबालिकाको कग्निटिभ डेभलपमेन्टमा चाहिँ एकदमै राम्रो भूमिका खेलेको चाहिँ मैले मानेको छु सर। जसरी प्री स्कुलहरूको गुणस्तर पनि वृद्धि हुँदै आएको छ र धेरै प्री स्कुलहरू खोल्ने क्रममा पनि छ नि, त्यसमा चाहिँ बालबालिकाको होलिस्टिक डेभलपमेन्टमा चाहिँ एकदमै राम्रो भूमिका खेलेको मैले पाएको छु।
जसरी यो पुरानो विधि र यो मन्टेसरी विधि छ, यस बिचमा चाहिँ फरक के हुँदो रहेछ खासमा?
म पुरानो विधि एउटा ट्रेडिसनल वे भनेको हामीले कपी कलमसँग मात्रै थियो भने अहिलेको एउटा यो मन्टेसरी विधिमा चाहिँ बालबालिकालाई प्रत्येक चौतर्फी विकासको लागि मटेरियलहरू हुन्छ र त्यो मटेरियलसँग प्रेजेन्टेसन गरेर अनि त्यसपछि त्यसबाट बच्चाहरूले सिक्ने पद्धति हुन्छ छ यस मन्टेसरीको भने। अहिले हामीले मन्टेसरी मात्र नभई इसिडी थिमलाई पनि लिएका छौँ। इसिडी थिममा एउटा जस्तै हामीले एउटा एप्पलको बारेमा पढाइरहेका छौँ भने त्यसको रुखदेखि लिएर त्यो फल्दा कसरी फल्छ अनि त्यसपछि कहिले खानको लागि उपयुक्त हुन्छ त भन्ने कुरा बच्चाहरूलाई हामीले त्यसको सर्कलको, लाइफ सर्कलको बारेमा त्यसरी पढाइन्छ। त्यसैले बालबालिकाहरूले एउटा कुनै टपिकमा अध्ययन गरिरहेका छन् भने त्यसको सबै कुरा जान्नु पाए नि त। त्यसैले अहिलेको यो मन्टेसरी र इसिडी एजुकेसन पद्धति चाहिँ पहिलाको भन्दा धेरै राम्रो विकास भएको छ।
यी बालबालिकाहरूसँग चाहिँ अब निकै जोडिएर हजुरले काम गरिरहनु भएको छ।
हजुर।
विगतका बालबालिकाहरू र अहिलेको यो नयाँ पुस्ताको बालबालिकाहरू, यो डिजिटल युगमा आएका बालबालिकाहरूको सिकाइको पद्धति, उनीहरूको बुझाइ, उनीहरूको मनोविज्ञानमा के फरक अन्तर हुँदो रहेछ र त्यसलाई चाहिँ कसरी समय सापेक्ष बनाएर चाहिँ तपाईँकै लुम्बिनी पाठशालामा चाहिँ अध्यापन गराइरहनु भएको छ?
हजुर, यो चाहिँ एकदमै राम्रो प्रश्न हजुरको। यो प्रश्नको लागि चाहिँ म हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। मैले लगभग 22 वर्षको मेरो अनुभवमा मैले पहिलाका बालबालिका देख्दा र अहिलेको बालबालिका देख्दा मलाई एकदमै फरक, यो साँच्चीकै जिनियस छन् अहिलेको बच्चाहरू। हामीले धेरै कुराहरू सिकाउनै पर्दैन उनीहरूलाई। अगाडि हामीले कुनै सामान राखिदियौँ भने त्यो सामानलाई फिल गरेर अनि उनीहरूले नै क्वेरिज गरेर त्यो नबुझ्दासम्म त्यो बच्चाले त्यो सामान छोड्दैन। अहिलेको बच्चाहरूमा भएको त्यो गुण चाहिँ मैले एकदमै राम्रो मान्छु, किनभने कुनै पनि सामान हामीले ल्यायौँ भने पहिला हामी कस्तो थियौँ, हाम्रै बच्चाहरू, मैले योभन्दा अगाडिका बालबालिकाहरू पनि कुनै मटेरियल छुनै डराउने होइन, कुनै प्रेजेन्टेसन गर्नको लागि बच्चाहरू डराउने, त्यो सामान छुनै डराउने, त्यसलाई युज गर्नै नपरोस् जस्तो गरी कुनामा बस्ने र कपी पेनमा मात्रै रमाउने हुन्थ्यो भने अहिलेको बच्चाहरू चाहिँ मटेरियलसँग नै रमाउनुहुन्छ। त्यसैले बच्चाहरूलाई हामीले यथेष्ट ल्याबको विकास गरेर र प्रत्येक थिममा त्यो बच्चाहरूलाई मटेरियल्स देखाएर, त्यो फिल गराएर, अनुभव गराएर प्र्याक्टिकल्ली हामीले पढाइरहेका हुन्छौँ।
जसरी विगतमा अब हामीहरूले पनि सानोमा पढ्दाखेरि चाहिँ जसरी कखरा सिक्दा पनि हामीले रटेर घोकेर होइन पिटै खाएरै हामीले पढेको अवस्था हो।
हजुर
अहिले पछिल्लो समय छ अब मन्टेसरीमा अब धेरै अभ्यासका कुराहरू पनि, ज्ञान गुणका कुराहरू पनि, व्यवहारिक कुराहरू पनि सिकाइन्छ।
हजुर
यो यसले चाहिँ उनीहरूमा के प्रभाव पार्दो रहेछ? जस्तो तपाईँहरूले कखरा सिकाउने पद्धति नै फरक छ, मन्टेसरीको विधि नै फरक छ, यसले चाहिँ अहिलेको यो बालबालिकाहरूमा चाहिँ त्यो कस्तो खालको प्रभाव पर्दो रहेछ?
हजुर हजुर। सबैभन्दा त बालबालिका,
शिक्षण विधिले चाहिँ जुन भिन्नता हुन्छ त्यो शिक्षण विधिले बालबालिकाहरूमा पार्ने प्रभाव चाहिँ के रहेछ?
हजुर, बालबालिकामा एकदमै सबैभन्दा त भित्री शक्ति होइन। यसमा चाहिँ हाम्रो अभिभावकले के भन्नुहुन्छ भने बालबालिकाको कन्फिडेन्स डेभलप भएर आएको हो नि त यो एक्टिभिटिजले होइन। तर घरमा गइसकेपछि साह्रै चकचक गर्ने, यो मन्टेसरी हालेको बच्चा त धेरै चकचक गर्दो रहेछ भन्नुहुन्छ। तर त्योलाई राम्रो रूपमा हेर्ने हो भने त्यो बालबालिकाको कन्फिडेन्स डेभलप भएको हो नि त, सेल्फ कन्फिडेन्स राम्रो भएको छ हाम्रो यो शिक्षण विधिले बच्चाहरूको। मैले चाहिँ त्यो भन्न चाहन्छु।
मैले हजुरको व्यक्तिगत कुरालाई चाहिँ अलिक पछि जोड्ने गरी यो यहीँ बालबालिकाकै कुराहरूमा अलिक जोड्ने मलाई जिज्ञासा पनि लागिरहेको छ।
हजुर हजुर
जस्तो अहिले धेरै अभिभावकहरूको गुनासो के हुन्छ भने बच्चाले चाहिँ सबैभन्दा बढी मोबाइलमा टाइम स्पेन्ड गर्यो, स्क्रिन टाइम बढी भयो होइन, अहिले यो मोबाइलै नहेरिकन खानै खाँदैन भन्ने खालको गुनासोहरू आम रूपमा जहाँ पनि सुनिन्छ।
हजुर हजुर हजुर
बालबालिकाहरूसँग अब यति यति लामो अनुभव छ हजुरको, यो कसैलाई म्यासेज पनि हुनसक्छ, यो स्क्रिन टाइम कम गर्नको लागि उनी कसरी अरू कुरामा भुलाउन सकिन्छ, अभिभावकलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर। मैले त्यसैको लागि एउटा भर्खरै एउटा क्रिएटिभ एक्टिभिटी बुक भनेर मैले लेखेको पनि छु र त्यो बजारमा पनि आउँदैछ, धेरै राइटरहरूले लेख्नु भएको पनि छ। आदरणीय अभिभावकज्यूहरूलाई चाहिँ मैले एकदमै रिक्वेस्ट गर्न चाहन्छु, बालबालिकासँग बस्दा आफूहरूले पनि मोबाइल धेरै नचलाउने र बच्चाहरूसँगै क्वालिटी टाइम दिनुहोला, किनभने बालबालिकालाई क्वालिटी टाइमको एकदमै आवश्यक छ। मम्मी बाबाको समय अनुसार अहिले मम्मी बाबा दुवैजना व्यस्त नभइकन हामीहरू कसैको पनि जीविका चल्दैन होइन, जीविकोपार्जनको लागि दुवैजना व्यस्त हुनु नै पर्छ। अनि त्यसको लागि यो प्री स्कुलहरूले केही प्यारेन्ट्सलाई सेवा सुविधाहरू पनि दिइराखेको छ होइन। मैले नै लुम्बिनी पाठशालामा बिहान 7 बजेदेखि 7 बजे, साँझ 7 बजेसम्म पनि बालबालिकालाई चार्ट 4 टाइम खाना खुवाइदिएर पनि प्यारेन्ट्सलाई सुविधा दिएको छु। तर जति समय प्यारेन्ट्ससँग बच्चा हुन्छ नि त्यति समय प्यारेन्ट्सले मोबाइल नहेरेर बच्चासँगै सँगै समय बिताइदिनु भयो भने क्वेसनहरू गरिदिने होइन, प्रश्नहरू गरिदिने, आज तिमीले के खायौ, तिम्रो टिचरले कस्तो कपडा लगाउनु भएको थियो, तिम्रो विद्यालयमा आज के के भयो, कहाँ कहाँ गयौ, भेनमा, अब भेनमा आउने बच्चा छ भने भेनमा के भयो होइन, यस्ता कुराहरू क्वेसन गरिदिने, अनि तिमीलाई के मनपर्छ, यस्तै कुराहरू प्यारेन्ट्ससँग धेरै दोहोरो कुराकानी होस् बच्चाहरूको होइन, र उनीहरू रमाउन पाउन् बालबालिकाहरू। र यो मोबाइलको कुरामा चाहिँ सबैभन्दा मोबाइल नहेरेर, हेरेर नखाने, हेरेर खाने अथवा नहेरी नखाने भन्ने कुरा चाहिँ यो अभिभावकले नै त्यो बानी बसाल्नु भएको हो सर। किनभने त्यो हामीहरूले स्कुलमा खुवाउँछौँ त मजाले खानुहुन्छ त बच्चाहरूले, अनि त्यो मोबाइलै हेरेर खुवाउने अब हतार हतार हुन्छ अभिभावकलाई, बच्चालाई मोबाइल हातमा दियो अनि त्यसपछि खुवायो, आफूलाई पनि अफिस जान ढिलो भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि पनि मोबाइल हेर्ने बानी बसेको हो बच्चाहरूको। तर त्यो नगरिकन ल है हामी टाइम सेट गरेर हामी फटाफट सँगसँगै हामी खाना खाने, कसले छिटो खाने है त खाना भनेर खाना खाँदा कुनै पनि एक्टिभिटी गर्दा कपडा पटाइरहनु भएको छ भने बच्चालाई पनि सिकाउन सक्नुहुन्छ। भाँडा धोइरहनु भएको छ भने भाँडा पखालेको भाँडा तिमी यसलाई उता राख भनेर भए पनि इन्गेज गराउन सक्नुहुन्छ। त्यो अभिभावकले महत्त्वपूर्ण भूमिका खेल्न जरुरी छ। यसमा चाहिँ मोबाइलबाट चाहिँ एकदमै बच्चाहरूलाई टाढा राख्न जरुरी छ। यसको लागि धेरै अहिले यो बाल विकास केन्द्रमा काम गर्नेहरूले धेरै मेथडहरूको डेभलप गरेर सक्नुभएको छ। त्यसको लागि हामीले पनि घरमा केही त्यस्ता वर्कहरू पठाइरहेका हुन्छौँ, तिनीहरूलाई बच्चाहरूलाई त्यसैमा एक्टिभिटीमा फोकस गराइदिनु भयो अभिभावकले भने यो चाहिँ समस्या नरहला जस्तो लाग्छ।
अझ अहिले पछिल्लो समय त यसैसँग जोडिएर जस्तो अभिभावक दुवैजना चाहिँ कामकाजी भएको हिसाबले दुवैले टाइम कम दिइरहेको अवस्था पनि छ।
हजुर
दिनभरि मन्टेसरी राखिदियो, साँझ आउँदा बच्चा सुतिसकेका हुन्छ होइन, उसँग समय कम दिइरहेका अभिभावकहरू पनि अहिले पछिल्लो समय देखिन्छन्।
हजुर हजुर।
यदि यसरी समय कम दिँदाखेरि चाहिँ बालबालिकाको मनोविज्ञानमा मानसिक रूपमा चाहिँ कस्तो असर गर्छ र त्यसको लागि चाहिँ के गर्नु पर्ला?
बालबालिकाको लागि 8 वर्षसम्म त उसको मम्मी बाबा नै सबैभन्दा इम्पोर्टेन्ट हो। उसले हरेक एक्टिभिटीमा आफ्नो बाबाको क्यारिकेचर गरेर आउँछ, मम्मीको क्यारिकेचर गरेर आउँछ। त्यो भनेको के त भने बाल मनोविज्ञानले बाल मस्तिष्कले उसलाई नै सम्झिरहेको छ भन्ने बुझिन्छ नि त होइन। त्यसैले बालिकालाई प्यारेन्ट्सले समय दिन नपाउनु उहाँहरूको पनि त्यो बाध्यता हो होइन। र मन्टेसोरीमा रहेर बच्चाहरू नराम्रो भएको चाहिँ छैन है, किनभने मन्टेसोरीले पनि त्यत्तिकै नयाँ कामहरू नयाँ वर्कहरू गरिराखेको छ। किनकि अब बच्चा गयो भन्ने बित्तिकै उसलाई फ्री कतिखेर खेल्न दिने, कतिखेर कुन एक्टिभिटी गराउने, अब अभिभावक व्यस्त हुनुहुन्छ भने उसलाई यो कुरा सिकाउने जिम्मेवारी हाम्रो हो भनेर अहिले चाहिँ मन्टेसोरीहरूले धेरै नयाँ कुराहरू ल्याएको छ होइन, धेरै नयाँ कुराहरू सिकाइरहनु भएको छ। त्यसैले त्यो पनि त्यति बालबालिकाको मनोविज्ञानमा असर परेको जस्तो नै खासै मलाई लाग्दैन। तर एउटा कुरा के हुन्छ भने छुट्टीको समयमा र आफूले समय दिन सक्ने टाइममा चाहिँ अभिभावक बालबालिकासँगै रमाउनु भयो भने धेरै राम्रो हुन्छ।
अब थोरै तपाईँको व्यक्तिगत कुरा पनि यसो बुझौँ, तपाईँ व्यक्तिगत जीवनको कुरा हामीले थाहा पाइरहेको छौँ कि तपाईँ कहिले वैदेशिक भ्रमणमा पुगिरहनुहुन्छ, कहिले अध्ययनको सिलसिलामा, कहिले ट्रेनिङको सिलसिलामा।
हजुर हजुर
तपाईँको अध्ययनको खास विषय के हो, तपाईँको व्यक्तिगत कुरा थोरै बताइदिनु न। हजुरको अध्ययन के अध्ययन गर्नुभयो, यस क्षेत्रमा लामो समयदेखि काम पनि गरिरहनु भएको छ, हजुरको यो विशेषज्ञता केमा छ त्यो बारेमा थोरै बताइदिनु न।
हजुर हजुर। मैले पहिला बोर्डिङ स्कुलहरूमा नै म टिचरको रूपमा रहेँ। त्यसपछि मलाई भविष्यमा मैले एउटा सानो बाल विकास बच्चाहरूकै क्षेत्रमा काम गर्छु र त्यसैमा लगानी गर्छु भन्ने मेरो सोच थियो। त्यसैले मेरो बच्चाहरू हुर्काएर जब मेरो बच्चालाई ठुलो बनाएँ त्यसपछि म आफूले पढ्न थालेँ। अनि यो पढ्ने क्रममा ठ्याक्कै इन्टरनेसनल पढ्नको लागि युनिभर्सिटीहरूसँग रहेर सँगै रहेर काम गर्न पढ्न पनि एकदमै सजिलो भयो। दिल्लीमा गएर मैले यो इन्टरनेसनल मन्टेसोरी के हो त वास्तवमा मन्टेसरीको विकास कसरी भयो, मन्टेसरी थिमलाई कसरी अझ राम्रोसँग बुझ्न सक्छु त भनेर मैले दिल्लीमा गएर स्टडी गरेँ। अनि त्यसै गरी मैले हाम्रो डाक्टर मारियाले खोल्नुभएको मेरील्यान्ड युनिभर्सिटीबाट इसिडीमा ब्याचलर्स डिग्री गरेँ अनि मास्टर डिग्री पनि इसिडीमै गरेँ। त्यसपछि मैले एमफिल गरेँ अनि अहिले चाहिँ मैले एटलान्टिक युनिभर्सिटी अमेरिकाको दूर शिक्षा प्रणाली मार्फत नै पिएचडीको यो रिसर्च र त्यसैमा अध्ययन गरिरहेको छु। र अहिले म देश विदेश भ्रमण गर्नुको मेरो विषय चाहिँ यही इसिडीका कन्फरेन्सहरूमा हामी यो इन्टरनेसनल कलेज युनिभर्सिटीहरूमा पढिरहँदा युनिभर्सिटीहरूले कहीँ एउटा कन्फरेन्स भयो भने कुनै एउटा टपिक नयाँ छ र त्यो त्यहाँ हामीले प्रेजेन्टेसन देखाउन पाउने भयो भने त्यहाँ हामीलाई रिफर गरेको हुन्छ र उहाँबाट हामीलाई भिजा अनि त्यसपछि आउँछ, त्यसपछि हामी टिकट लिएर अनि जानु पाइने र आफूले प्रेजेन्टेसन दिन पाउने भन्ने हुन्छ। केही समय अगाडि म नर्वे गएको थिएँ, मेरो रिसर्चको प्रेजेन्टेसन थियो। लामो समयदेखि बालबालिकाहरूले कार्टुन त हेरिरहेका छन्, तर त्यो कार्टुनमा समावेश भएका ती शब्दहरूले, ती ल्याङ्ग्वेजले बालबालिकाको मस्तिष्कमा कस्तो असर परिरहेको छ त भन्ने विषयमा मलाई यो नयाँ खोज गर्न मन लाग्यो र मैले त्यसैमा रिसर्च गरेर त्यसको प्रेजेन्टेसनको लागि म गएर आएको हो। अनि त्यहाँ गइसकेर मेरो रिसर्च प्रेजेन्टेसन हुँदा चाहिँ एकदमै राम्रो रिजल्ट आयो र आफू पनि अलिकति सन्तुष्टि प्राप्त गर्न सकेको छु। र अहिले चाहिँ मैले बालबालिकाहरूको डेभलपमेन्ट डिले किन भइरहेको छ भन्ने कुरामा चाहिँ रिसर्च गरिराखेको छु।
अरू सङ्घ संस्था कहाँ कहाँ आबद्ध हुनुहुन्छ हजुर? जस्तो यो अटिजमतिर पनि कता कता काम गरेको हजुरको सुन्न पाइन्छ, त्यो बारेमा पनि जानकारी गराइदिनु न।
हजुर हजुर, अटिजम हाम्रो समर्पण बालगृह स्पेसल स्कुल भनेर गएको 2 वर्ष अगाडि हामीले खोलेका थियौँ। हामी लेडिजहरू मात्रको टिम, एकदम बौद्धिक र एनर्जेटिक लेडिजहरूको टिम छ। त्यहाँ चाहिँ हाम्रो डाक्टर शान्त शर्मा पब्लिक मेडिसिनमा पिएचडी गर्नुभएको छ, उहाँले चाहिँ त्यसलाई अध्यक्षता गरिरहनु भएको छ भने म उपाध्यक्षको पदमा छु। र मैले अबका दिनमा बालबालिकालाई, अटिजम भएका बच्चाहरूलाई कसरी हामीले अझ प्रभावकारी शिक्षा दिएर थेरापीको माध्यमबाट कसरी बच्चालाई अगाडि बढाउन सकिन्छ त, कसरी उनीहरूलाई कस्तो हेर्दाखेरि कति राम्रा हुन्छन् है तर बोल्दैनन्, त्यो मम्मीलाई कति पीडा छ कि जुन बच्चालाई हुर्काइरहँदा, एउटा आमा भएर बच्चालाई हुर्काइरहँदा त्यो बच्चाले आफू दुखेको पनि व्यक्त गर्न सक्दैन होइन, र कुनै पनि कुरा व्यक्त गर्न सक्दैन नि, त्यो आमाको पीडा है। त्यही म एउटा आमा बनेर त्यो महसुस गरिरहँदा ती बालबालिकालाई कसरी एउटा बोल्न सक्ने, हामीहरूसँग दोहोरो कन्भर्सेसन गर्न सक्ने र वरिपरिका कुराहरूलाई महसुस गर्न सक्ने कसरी बनाउन सकिन्छ त, र उनीहरूको पनि भविष्य निर्माण गर्न हामीले जरुरी छ भन्ने विषयमा नै हामीहरू अगाडि बढिरहेका छौँ। र हाम्रो धेरै राम्रो लक्ष्य राखेर त्यो समर्पण बालगृह खोलेका छौँ। हेरौँ अब कहाँसम्म पुग्न सकिन्छ।
हामी बिस्तारै अन्त्यतिर पनि जाँदैछौँ।
हजुर,
जानुभन्दा पूर्व मैले सोध्न छुटाएको र यहाँलाई चाहिँ भन्न मन लागेको कुरा केही छ भने भन्न सक्नुहुन्छ।
मैले चाहिँ शिक्षा क्षेत्रमै आफू आबद्ध भएको हुनाले आदरणीय अभिभावकज्यूहरूलाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु कि त भन्दा मैले कतिपय अभिभावकलाई भेट्छु कि मेरो बच्चा प्री स्कुलमा के कम्पिटिसन गर्नै पाएन, कम्पिटिसन गर्ने ठाउँमा अलिकति धेरै भएको ठाउँमा मैले बच्चा भर्ना गर्छु भन्नुहुन्छ। त्यो चाहिँ सोच अलिकति परिवर्तन गर्न म एकदम रिक्वेस्ट गर्छु, किनभने प्री स्कुलमा बच्चाहरूले एकदमै होमली इन्भाइरोमेन्ट पाएका हुन्छन्। 8 वर्षसम्म बच्चालाई प्री स्कुल राख्नुहोस् ताकि उसको भविष्य राम्रो होस्, उसको फाउन्डेसन राम्रो बनोस् र त्यो सोचमा परिवर्तन ल्याउनुहोस्। किनभने उमेरको क्रमसँगै जसरी बालबालिका हुर्किँदै जानुहुन्छ त्यो त आफ्नो साथीसँग कम्पिटिटरको रूपमा उभिन सक्नको लागि त भित्री सेल्फ कन्फिडेन्ट राम्रो हुनु पर्यो नि त। सेल्फ कन्फिडेन्ट राम्रो भएका बच्चाहरू नै भविष्यमा गएर राम्रो प्रगति गर्ने हो नि त। हो त्यो खालको वातावरण चाहिँ अभिभावकले मिलाइदिनुहोस्। र अहिले सर एकदमै नराम्रो मलाई दुःखको कुरा के लाग्छ भने अभिभावकज्यूहरूले राम्रो विद्यालय चुज गर्ने वातावरण पाउनु भएको छैन। किनभने टिकटक अनि त्यसपछि रिलमा आएका ती कुराहरूले प्यारेन्ट्स प्रभावित भएर त्यही लगेर भर्ना गर्ने। अनि होम भिजिटको एकदमै होम भिजिट जाने र घरमै गएर बच्चालाई भर्ना गर्ने, यो पनि प्रविधि एकदमै नराम्रो भइरहेको छ। शिक्षामा यस्तो हुनु हुँदैन, किनभने हामी विद्यालय खोलेका छौँ र प्यारेन्ट्सले मजाले विद्यालय भ्रमण गरेर त्यो विद्यालयहरूलाई राम्ररी बुझेर मेरो बच्चालाई मैले यहाँ शिक्षा दिलाउँछु है त, र मैले यसको फाउन्डेसन मलाई मन पर्यो, म यो प्यारेन्ट मेरो बच्चाले चाहिँ यहाँबाट शिक्षा पाओस् भनेर अभिभावकले नै रोज्ने वातावरण चाहिँ भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग सरस्वती ढुङ्गाना हुनुहुन्थ्यो, Association of Pre School Educators Nepal Lumbini प्रदेशको अध्यक्ष र सँगसँगै लुम्बिनी पाठशाला मन्टेश्वरी बुटोलको संस्थापक प्रिन्सिपल हुनुहुन्छ। उहाँसँग आज हामीले अपेन लुम्बिनीको बारेमा, यो संस्थाले गरिरहेको काम र यस संस्थाका भावी योजनाहरूको विषयमा चर्चा गऱ्यौँ भने सँगसँगै बालबालिकाका विषयहरूमा पनि छलफल गरेका छौँ। यहीँसँगै आजको कार्यक्रम यहीँ सकिन्छ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन। नमस्कार।